कान्छेले टिको लगाएर अब
ठुल्ठुला भएछ अरिन्न कानमा।
यो खानेकुरा कोठिया ए हुई उमा लैजाऊ क्या।
फलफुल।
कङ्गालो पुची चन्नालो
बोजैलाई देखान् बोजै।
अनि अरू भयो जति भगवान्ले जन्म ल्याएछ, भगवान्ले चाहिँ पुऱ्याउने हुन्।
पैसा नदिने र पैसा दिनु न।
थोरै लेठो बाबुले
पैसा नि लाने हो?
अँ ल ए वर्ष एक सय
घुँडा ट्याक्क त ढोक गरेर कस्तो
पैसा दिएको सट्ट ल। सुबना।
ए शोभना साँच्चै शोभना आइज।
ल बाबाहरूको आइज है अङ्कलले।
दसैँमा त निधारभरि हो क्या लानु
ल अलि अरिन्ला।
अलि अरिन्छ क्या, त्यो अघि चिनी धेरै भयो, त्यो बोर्स अलिक थोरै भयो।
ल त्यो फुल नखाला त दिनभरि हो उइनले।
है अरू अरिन्न नि त।
ह्याप्पी दसैँ ल सबैलाई। ल ल ल ल
म त खाएँ।
ल, खाना सुरु भइसकेको छ है। ल सुवर्णा दाइ,
हेलो।
ल यहाँ खाना सुरु भइसकेको छ।
बसाइरहेको हो।
आयो टिका लाउन
जेठो
खानु सुरु भयो।
ल भाउजू दाइ नै आउनुभयो।
खायो नि।
बुन्दी एउटा त्यहाँ
उता फुपूसित बस, उता पल्ट आमासित।
भर्खर यहाँ चाहिँ खाना सुरु भइसकेको छ।
होइन, टिका लगाएको भर्खर पऱ्यो हो।
मोरी घिसेको छ यहाँ चाहिँ।
मात्र भाउजूको हातको टिका।
कहाँ हो?
अबे हजुर।
विष्णु भाउजूलाई त्यो कुखुराको ल्याइदे।
ल ल।
थोर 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 हाल।
रातो मासु त हामीले पनि नखाए नि।
यसो भन्ने के गर्छ यसो भने के
मासु खानु त राम्रो कुखुराको भनेर कुखुरा बरु चराचुरुङ्गी जुरुङ ढेको हुन्छ नि, उसको मासु राम्रो चराचुरुङ्गी।
भिडियो।